छैन, मानव एउटै जात, सहयोग र सहअस्तित्व जीवनको मूल बात, सहयोग र सहअस्तित्व जीवनको मूल बात। आऊ अब सबै मिली एकता जगाऊ, आऊ अब सबै मिली एकता जगाऊ, मानवताको दियो बाली एक उज्यालो बनाऊ, मानवताको दियो बाली उज्यालो बनाऊ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका गरिमा सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, हातमा कलम र तराजु लिएर बस्नुभएका निर्णायक मण्डलहरू र उपस्थित सम्पूर्ण अतिथिगणहरू र मसँगै प्रतिस्पर्धाको मैदानमा उत्रिनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू र उपस्थित सम्पूर्णमा म यस श्री लक्ष्मीपुर माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत गर्ने पुर्णिमा दमाईको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। यस नेपाल युवा रेडक्रस सर्कल ज्वाङ उपशाखाद्वारा आयोजित नेपाल श्री लक्ष्मीपुर माध्यमिक विद्यालयको आतिथ्यतामा सम्पन्न हुन गइरहेको यस मानवतालाई जीवित राखौं भन्ने शीर्षकमा रहेको बक्तृत्वकलामा मलाई सहभागी हुन अवसर प्रदान गर्नुभएकोमा ज्वाङ उपशाखा र हाम्रो विद्यालय परिवारप्रति म निकै आभार प्रकट गर्न चाहन्छु। अब भने म मानवतालाई जीवित राखौं भन्ने शीर्षकमा आफ्ना मनमा उब्जेका तरङ्गहरूलाई हजुर सामु प्रकट गर्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, मानवता शब्द मानव शब्दमा ता प्रत्यय लागेर बनेको शब्द हो, जसको अर्थ सम्भव भएसम्म अरूको हेरचाह गर्नु, आवश्यक परेको खण्डमा अरूलाई सहयोग गर्नु, सहानुभूतिको भाव प्रकट गर्नु र आफ्नो स्वार्थलाई माथि स्वार्थभन्दा माथि उठेर अरूको सेवा परोपकारितामा लाग्नु भन्ने बुझिन्छ। सभाध्यक्ष महोदय, मानवता एउटा सरल शब्द होइन, यो समाज निर्माणको आधार हो। यसले समाजमा नैतिकता, सद्भाव, सदाचारिता, सहिष्णुता जस्ता भावनालाई प्रबल गर्न मद्दत पुर्याउँछ। सभाध्यक्ष महोदय, मानवता एउटा यस्तो सशक्त हतियार हो जसको सहयोगबाट शत्रुतालाई मित्रता र घृणालाई प्रेम, रिस, डाहा र ईर्ष्यालाई करुणा, प्रेम र मायामा बदल्ने तागत राख्दछ। तर विडम्बना वर्तमान विश्वको यस विज्ञान र प्रविधिको चरम विकासका कारण हामीमा मानवता हराउँदै गइरहेको छ। हामी लोभी, क्रूर र अमानवीय घटना घटाइरहेका छौँ। दैनिक रूपमा प्रसारण हुने यस्ता पत्र पत्रिका, टेलिभिजनमा प्रसारण हुने समाचारबाट बुझ्न सकिन्छ कि अहिले वर्तमान समाजमा कस्ता अमानवीय र क्रूर घटना घटाइरहेका छन्। सभाध्यक्ष महोदय, कतै 12 वर्षको किशोरीलाई बलात्कार गरिएको छ भने कतै आफ्नै परिवारको सदस्यको आडमा आफ्नै सन्तानको भविष्य रेखा कोर्नुपर्ने पिताले नरपिशाचको रूप धारणा गरी आफ्नै छोरी बुहारीलाई केही नसोची हत्या, हिंसा, बलात्कार गरिरहेका छन्। अझ यति मात्र भएन पनि उसलाई मार्न समेत पछि परेका छैनन्। अहिले एउटा आमाले आफ्नो सन्तानको भविष्य निर्माणका लागि निकै ठुलो योगदान पुर्याएकी हुन्छन्, तर पनि त्यही सन्तानद्वारा आज एक आमा मारिनु परेको छ। के यस्ता दैनिक रूपमा घट्ने घटनाले हामी मानिस भएको औचित्य दिन्छ त? सभाध्यक्ष दिउँ, कि हामी मानिस नै हौ त? मानिस नै हो भने किन यस्ता दैनिक घट्ने अपराधिक क्रियामा सहभागी भएका छौँ त? कहाँ गए ती इलेनोर रुजवेल्टले दिएका मानवतावादी शब्दहरू? कहाँ गए राष्ट्रिय मानव आयोगले मानवता सम्बन्धी दिएका ती मानवतावादी शब्दहरू? कहाँ गए वर्तमान संविधानमा उल्लेख गरिएका मानव अधिकारहरू? यस्ता अमानवीय क्रियाकलापले हामीलाई मानव भएको औचित्य दिँदैन। सभाध्यक्ष महोदयको आज यस समाज यस अवस्थामा पुग्नुमा पक्कै पनि हामीले पढ्ने, हुर्कने र बढ्ने क्रममा लिएको शिक्षाका कारण नै हो कि हामीले कस्तो शिक्षा दिन्छौँ, कस्तो संस्कार सिकाउँछौँ जो महत्त्वपूर्ण हुन्छन्।
रहेको हुन्छ। मानवता एउटा यस्तो शब्द हो जसले घृणालाई प्रेममा बदल्ने ताकत राख्छ। सभाध्यक्ष महोदय, आजको यस समाजमा मानवता दैनिक रूपमा घट्दै गइरहेको छ। त्यसै कारण मानवतालाई जीवित राख्नका लागि हामीले दैनिक रूपमा मानवतावादी समाज निर्माणमा हातेमालो गरी अघि बढ्ने गरौँ र मात्र उच्च दर्जामा मानवता जीवित रहनेछ। विद्यालय कलेजमा दिने शिक्षामा मानवतावादी नैतिक शिक्षाको व्यवस्था गर्ने गरौँ। समाजलाई न्यायसङ्गत र कुनै जात भाषा धर्मका नाममा गरिने छुवाछुतलाई अन्त्य गरौँ र मात्र मानवतालाई जीवित राख्न सकिनेछ। समाजलाई न्यायसङ्गत, शान्तिपूर्ण र समतामूलक गराउने गरौँ। सबै पिछडिएका वर्गहरूलाई पनि समान अवसर प्रदान गरी अगाडि बढ्ने सोचको विकास गरौँ। र म अन्त्यमा यति भन्न चाहन्छु कि मानवता केवल हामी मानिसहरूको कर्तव्य बोध गर्ने शब्द मात्र होइन, यो हाम्रो अस्तित्व बोध गर्ने शब्द हो। महात्मा गान्धीले भनेका थिए कि आफ्नो सोचाइ विश्वमा देख्न सक्ने परिवर्तनलाई आफू आफै परिवर्तन हुनुहोस्, पहिला आफू परिवर्तन हुनुहोस् र अरूलाई परिवर्तन गराउनुहोस् र मात्र र असल समाज र मानवतावादी समाज निर्माणका लागि सबै हातेमालो अघि बढौँ र मानवतालाई जीवित राखौँ, मानवतालाई बचाइराखौँ। जय रेड क्रस, जय मानव, जय मानवता। धन्यवाद।